अङ्कल दर्शन।
दर्शन।
के छ खबर?
ठिक छ।
ठिकठाक हुनुहुन्छ? जाडो आज?
जाडो छैन।
मेरो अङ्कल कुरो एउटै आयो।
आज हामीले सबै जाडो बढ्यो भनिएको छ, तपाईँ जाडो छैन भन्नुभएको छ।
अहिले जाडो छैन, बस्नलाई मात्र जाडो, हिँड्ने काम गर्नलाई जाडो छैन के।
छैन अब।
उपति नआएको।
अनि आजको अब पूजा भ्याइयो, सिद्धियो, अब आजको कार्यक्रम के छ?
केही छैन, अब घाँस काट्ने, बाख्रा सोर्ने।
शिशिरले पाठी काट्ने भने।
हो।
मासु छँदा छँदै कति पाठी काट्ने हो?
आन्टी, मासु भ्याइयो छैन र?
भ्याइयो छैन, छ।
ए, अब तिनवटा पाठा काट्नु भएको, मासु आजै भ्याइयो भन्न पनि अब लाजा गर्नु, फ्रिजमा त छ होला नि त।
लाजा। फ्रिजभरि छ।
ए, हो त नि, फेरि तपाईँले फ्रिज ल्याएर राख्नुपर्छ। गाउँमा आनन्द, सबै सुविधा, स्वादे त स्वादे छ यहाँ। अब हावापानी मिठो, अब खाना जे खाए नि पच्ने, अब घिउको गन्ध लाए पनि हात खाइने, तरकारी प्याज उहाँ दोकानमा भयो, यहाँ घर बसाउने। हिजो भाइलाई प्याज लिनु पठाएको न, प्याजै नहालिकन मासु बनाएको, झन् मिठो भएछ। धेरै गाउँघरको खाना अनि हावापानी मिठो।
मिठो।
यो हामी यहाँ अब दुई घर मात्रै छौँ। अब नेपालीको हामी 14 घर थियौँ पहिला, अहिले दुई घर। कान्छा हजुरबाका छोरा कान्छा यहाँ आउनुहुन्छ र हाम्रा बाबा मात्रै यहाँ आउनुहुन्छ, बाबा आमा मात्रै। हामी कहिले कता आउँछौँ। त्यस्तो छ, यहाँ आउँदाखेरि फर्केर जान मन लाग्दैन। यी दुई घर मात्रै टिटलिकै छन्। अनि एउटा हाम्रो ऊ ती बुहारी हुन् तिनी उता फर्किन्। यो अङ्कलको किचन हो। उता भैँसी गोठ छ, गोरु पाल्नु भएको रहेछ। पाठ यहाँ चाहिँ यहाँ बाख्रा नै पाल्नु भएको पाठा, दुईवटा पाठा हिजो लिएर गइयो। भाइ त्यो जेठो छोरो अङ्कलको भाइ शिशिर, त्यो बुटवलमा मेकानिक काम गर्छ उसले। अहिले पूजाको उसको लागि घर आएको, यता आएको। यिनीहरू बुढाबुढी परिवार नै उतै बस्छन्। बुहारीले सरम मानिन्, उता आउँछन्। अब हाम्रो सबैलाई माया गर्ने आन्टी अस्ति नै आएर पनि मिठो मिठो खाना खाएर गएको, काँक्रो खुवाउनु भएको थियो। अब
आज एउटा मेला त।
यो अङ्कल यत्रो टाउको यहाँ छ।
गइदिए है।
हाम्रा बोस हो नि, बोस काम बत्ती पिर्न मार्न सबै मैले गर्छु भन्छन्, मुखले गरिदिने क्या यहीँ। मुखको फेरि सहयोग ठुलो आउँछ यहाँ। तर पाठो पाल्नु आएर चाहिँ गरिलो, ल पूजा गर्न पाइयो, त्यो खुसीको कुरो छ। अब यहाँ कोदो बनाएर राखिदिनु भएको रहेछ, उभिन्न रहेछन्।
लसुन लाउने, त्यता रेड लाउने गर्नु पऱ्यो।
कुनै कुनै चिजले त मद्दत गरिराख्नु भएको छ। रमाइलो छ गाउँघरमा एकदम। घाम पनि देख्न पाइयो छैन, 9 पार भइसक्यो।
यसलाई खेताला लिन थियो त्यहाँ यस्तो त के अरे भन्न मिल्छ कतैबाट।